यहीँ बस्नु।
5,000।
फेरि एकचोटि ल दाइलाई मैले यो दिएँ।
ल,
यहीँ बस्नु, यताबाट आउँछ होला।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज धेरै दिन पछाडि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ धरान आइपुग्नु भएको छ। विशेष गरेर काठमाडौँको यात्रामा हुनुहुन्थ्यो। विशेष गरेर चाहिँ 2 दिने 3 दिने यात्रामा हुनुहुन्थ्यो उहाँ। यति बेला उहाँले एउटा चेक देखाइराख्नु भएको छ।
त्यहाँदेखि सम्भवतः यो राइस
मेरोबाट पनि लाइभ गरौँ नै,
दर्शकबिन, यति बेला मेयर साहबले
राइस टीको राजपाल राईको हस्ताक्षर जस्तो देखिरहेको छु मैले।
खतरा लाइभ गरौँ।
चेक यति बेला रहेको छ।
र दत्त कुमार लिम्बूको नाममा चाहिँ 3,05,000 only.
5,50,000 हो।
ए 50, ए सरी 50,000 राइस टी अर्थात् राजपाल राईले चाहिँ
ल यो एउटा ल के अरे आज चाहिँ यो फरक खालको छ। भर्खर काठमाडौँबाट आइयो के अरे हिजो बेलुका, र यो हाम्रो राजेश पाल राई ज्यूले उता के अरे बाहिर कन्सर्ट गर्नु जानुभएको रहेछ र त्यहाँ उहाँले आह्वान गरेर 2,50,000 चाहिँ नै के अरे सहयोग प्राप्त गर्नुभएको रहेछ र उहाँले आफ्नो 1 लाख गरेर जम्मा 3,50,000को चेक चाहिँ नि अस्ति हामीलाई दिनुभयो र दत्त दाईको नाममा यो चाहिँ यसरी काटिएको छ। यो चाहिँ सुम्निमा पारोहाङ प्रतिमा निर्माणार्थ भइराखेको हाम्रो चाहिँ नि अभियान जुन छ त्यो अभियानको लागि हो र हाम्रो राजेश सरलाई मुरी मुरी धन्यवाद छ फेरि एकचोटि। ल दाईलाई मैले यो दिएँ।
ल ताली।
र अर्को कुरा यो कसले पो भन्नुभयो,
यो चाहिँ म अलिकति भन्छु, त्यस पछाडि मेरो साथीले भन्नुहुन्छ। सेवारो नमस्कार। यो सुम्निमा पारुहाङ को प्रिन्ट एकछिन बोक्नु, यो प्रिन्टेड खदा चाहिँ अब परिचय नाम चलेकैहरूबाट दिनुपर्छ। हाम्रो मोडल एलिसा राईको चाहिँ ठुलो बुवा, हामी चाहिँ तुम्बा भन्छौँ, अशोक दुमी राई, उहाँ चाहिँ किराँत राई यायोखा काठमाडौँको पहिला संस्थापक मेम्बर पनि हुनुहुन्थ्यो। अनि दाइले चाहिँ अस्ति म काठमाडौँ जानुभएको बेला त्यो सुम्निमा पारुहाङ साँझलाई, ए साँझ भन्नु मात्रै आउँछ, सरी है, 15 गते छ नि त, असोज 15 गते।
यो प्रिन्ट पनि देखाइदिनु, कस्तो मजाको रहेछ हौ।
अनि त्यो अभियानमा सहयोग गर्न आउनुहुने सबैजनालाई चाहिँ यही खदा लगाइदिनु है मिना भन्नुभएको छ।
प्रिन्ट चाहिँ साह्रै मजाको रहेछ।
अनि अस्ति एक दुईजना छुटो अरे, उहाँले दुःख मान्दै हुनुहुन्थ्यो, हिजो मलाई सकिएको रहेछ किन नभनेको भन्नुभएको छ। अनि यो चाहिँ 100% यहाँ हिजो मेरो साहब आफैलाई चाहिँ उता काठमाडौँ जानुभएको बेला उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हामी सबै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्न आउनुहुने दाताहरूलाई लगाइदिन्छौँ। अनि त्यहाँदेखि बाहेक अरूलाई चाहिँ यो नलगाइदिनु भन्नुभएको छ, उहाँको कुरा पनि गर्नु पर्यो होइन।
ठिक ठिक।
यो 100%। अनि यही असोज 15 गते आयोजना हुने सुम्निमा पारुहाङ साँझ 2 को लागि पनि उहाँले सबै मै स्पोन्सर गर्छु, कति चाहिन्छ भन्नुभएको छ। दाइलाई म एकछिनमा भन्छु, हामीलाई लगभग फेरि त्यो कार्यक्रममा 100% चाहिन्छ होला। हाम्रो कार्यक्रम ग्रान्ड हुन्छ, धेरैजना हुन्छ, सयौँ सङ्ख्यामा हामीले यो खदा लगाइदिनु पर्ने हुन्छ कार्यक्रममा आउनुहुनेहरूलाई। त्यसैले भरे कति चाहिन्छ म दाजुलाई भन्छु। र अहिले चाहिँ अब धन्यवाद चाहिँ यो चाहिँ हस्तान्तरण गरौँ।
यो हस्तान्तरण।
यो चाहिँ यसो गर्ने, यो चाहिँ कसलाई गर्छु भने नि म यो चाहिँ प्रसाद भाइलाई गर्छु, किनभने उहाँले छिट्टै अरूलाई चाहिँ दिनु पाइएन है, जस्तै अरू नआउने खालि सुम्निमा र पारुहाङको लागि मात्रै भनेर प्रसाद भाइलाई चाहिँ
हुन्छ हुन्छ।
अरू पानीको होइन, के के खाजाको जुन सहयोग गर्नेहरूलाई चाहिँ नदिनु पर्ने, सुम्निमा पारुहाङको लागि मात्र।
मैले हस्तान्तरण गरेँ। ल पाइएन, नदिनु पर्ने, खालि सुम्निमा पारुहाङको लागि सहयोग आउनु।
ओके, ठिक छ, ठिक छ। दाताको त्यो शर्तलाई मान्नुपर्ने। ल धन्यवाद छ हाम्रो चाहिँ नि उहाँ सरलाई जसले यो हामीलाई उपलब्ध गराइदिनु भएको छ र सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियानमा हामी निरन्तर छौँ है, निरन्तर छौँ, लागेको लागेकै छ, लागेको लागेकै छ। र हाम्रो दत्त दाईलाई पनि धन्यवाद छ धेरै धेरै, उहाँले यो सबै कुराहरू चाहिँ अहिलेसम्म गरि नै राख्नु भएको छ, थाक्नु भएको छैन के अरे। त्यसले गर्दाखेरि हाम्रो दत्त दाईलाई धन्यवाद, मिना दिदीलाई पनि धन्यवाद।
अशोक दाईलाई
उहाँ हाम्रो सरलाई त धेरै धन्यवाद मैले भन्नु परि नै हाल्छ। र सबैजना खुब शुभ रहोस्। र आज चाहिँ नि हाम्रो सफा बारको ऊ पनि हो र यसका लागि चाहिँ अब मैले केही भन्नुपर्छ होला। र उपस्थित सबै हाम्रो अभियन्ताहरू, हामी सहरलाई सफा राख्नका लागि, देशलाई सफा राख्नका लागि भयभरको फोहोर, भयभरको मैला, भयभरको विकृति, भयभरको विसङ्गतिलाई चाहिँ नै सफा गर्नुका लागि अगाडि आएका छौँ। सबै मान्छेको समय महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समयबाट पनि केही समय देश र समाजका लागि दिने भन्ने एउटा चाहिँ नि जोस जाँगर, त्यो खालको चाहिँ नि एउटा चेतनाले उठेर आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हेर्दाखेरि तुलनात्मक हिसाबले पहिला जस्तो त्यत्रो फोहोर पनि छैन, अनि फोहोर देख्दिनँ र कहाँ चाहिँ सफा गरौँ भनेर सोचिरहन्छु, फोहोरै देख्दिनँ। एक ठाउँमा छ तर त्यो पनि केही छैन, गरिहाल्छन्। र हामीले यसपालि लामखुट्टे त्यति धेरै मलाई महसुस भएन, कि भयो कि झुल्नलाई सोध्छु म चाहिँ हिजो आज है कस्तो छ भन्नुको मतलब हामीले गरिरहेको अभियानले केही न केही परिवर्तन ल्याउँछ होइन। केही गर्नु र केही नगर्नुमा फरक छ है। केही गर्नु र केही नगर्नुमा फरक छ। Something is better than nothing भन्छ, त्यसले गर्दाखेरि doing something is better than doing nothing भन्नुको मतलब केही नगरी त्यतिकै हात बाँधेर बस्नुभन्दा केही गर्नु चाहिँ उत्तम हो। त्यसले चाहिँ केही न केही सकारात्मक के अरे परिवर्तन ल्याउँछ, परिणाम राम्रो दिन्छ। अब कतिले भन्छ अब यो सब बिरुवा रोपेर के हुन्छ र, होइन, बाटो बनाएर के हुन्छ र भन्ने खालको जुन आउँछ, नगर्दा चाहिँ झन् के हुन्छ प्रश्न त त्यहाँ छ फेरि, होइन। अब गर्दा त हुँदैन भन्ने रहेछ भने नगर्दा त झन् हुन्छ होला त, हुँदैन। त्यसले गर्दाखेरि पाकिराखेको भात पनि खानको लागि खाना आफै उफ्रेर मुखमा आउँदैन, आउँछ त, त्यहाँ पस्किदिएको छ। अब खानाको लागि त यसो त गर्नु पर्यो होला, काँटा चम्ची हातले, होइन। त्यहाँसम्मको अल्छी हामी हुनु हुँदैन। त्यसले गर्दाखेरि हामीले हात चलाइरहेका छौँ र त्यो हात चलाउने टिम हामी फोहोर मैला सफा गर्नेदेखि लिएर, होइन, लागु औषध दुर्व्यसनको उसमा चाहिँ नि, होइन, काम गर्नेदेखि लिएर विरुद्धमा काम गर्नेदेखि लिएर श्रम, अब श्रमदान त श्रमदानै भइगयो, त्यहाँ त दिनभरि नै हात चलिरहन्छ। यो सबै कुराहरू हामीले गरिरहेका छौँ र केही नगर्नुभन्दा केही गर्नु राम्रो हो र त्यही केही गर्नका लागि हामी सधैँभरि तत्पर रहौँ, त्यो भन्न चाहन्छु। सबैले सबैको इच्छा पुरा गर्न सक्दैन, होइन। त्यसले गर्दाखेरि हामीले चाहे जस्तो भइराखेको नहुन सक्छ। व्यक्तिगत रूपमा मेरो चाहना यो हो भनेर चाहिँ नि कुनै अभियन्ताले चाहिराखेको हुनसक्छ, त्यो नहुन सक्छ। तर के छ भन्दाखेरि समग्र रूपमा हामी बिस्तारै भए पनि थोरै भए पनि अगाडि बढिराखेका छौँ, जसको चाहिँ नि असल चर्चा देशभर छ, विदेशभर पनि छ, होइन। यो चिज हो र त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्छु। र आज चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा त्यस्तो सरसफाइ फिजिकल्ली गरेनौँ। आज यही चेतना र धन्यवाद दिने कुराहरूमा सीमित रहेको छ र नेक्स्ट विकदेखि चाहिँ फेरि हाम्रो चाहिँ नि सरसफाइ अभियान सुरु भइ नै हाल्छ। र भोलि चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्ध धरान 15 को श्याम चोकमा उभिनेछौँ, बेलुकीको 5 बजेको समयमा है। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई।
पनि बोल्नु है सर, बोल्नु होला होइन अलिकति।
बोल्नु।
मेयर साहब लगायत यो सम्पूर्ण उपस्थित, अहिले म केमा व्यस्तता छु भने यो आउने हाम्रो कन्सर्टमा जति पनि आज हिजोसम्म दिएको पैसाहरू 50,50,000 50,000 भन्दा माथि दिनेहरूको सम्मानपत्र, कदरपत्र इत्यादि को चाहिँ हामी चाहिँ त्यहाँ पत्रहरू बनाउँदैछौँ। सायद देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी कसैको टेलिफोन नम्बर छोडिएको छैन। कति हतार हतार पैसा दिएर लो टेलिफोन नम्बर म पछि दिन्छु भनेर के अरे उहाँ दिनुभएको छैन। त्यो जति सक्दो हजुरहरूले यही मिडियाबाट के अरे हामीसँग सम्पर्क रहिदिनु होला। हामी अहिले म र हाम्रो शिवनाना चाहिँ यो सम्मानपत्रलाई गर्दैछौँ। लगभग 4 करोड 30-35 लाखभन्दा माथिको बजेटको चाहिँ हामी सम्मानपत्रहरू बनाउँदैछौँ। अस्ति छुटेकोहरूको पनि थुप्रै छुटिएको छ, यसमा पनि गर्दैछौँ। र दोस्रो कुरो अहिले जति पनि यो माथि सर्दु खोलातिर यो अब दसैँको लागि चाहिँ भरिसक्दो डरलाग्दो सयपत्रीको फुल होस् भनेर त्यहाँ दिदीबहिनीहरूलाई र केटाकेटीहरूलाई साफसफाइको लागि स्कुलको नानीहरू पनि यो आउने शनिबार आउने भन्ने छन् र उहाँहरूलाई पनि त्यो बाटो लगेर साफसफाइ प्लस हरेक गर्नलाई चाहिँ तत्पर गर्दैछौँ। आउने दसैँमा चाहिँ झलमल होस् भन्ने खातिरले म त्यतातिर अलिअलि अध्ययन गर्दैछु। र साथै अब हाम्रो यो गोर्खाहरूले एउटा स्मारक के अरे एउटा पार्क बनाउँदैछौँ। त्यो पार्कमा पनि हजुरहरूले सम्पर्क राख्नु मलाई सक्नुहुन्छ। साथै हाम्रो पूर्ण पहिलेको पुरानो हाम्रो वेलफेयर अफिसर पूर्ण लिम्बू हुनुहुन्छ, उहाँ लगायत तपाईँहरूले गर्दै हुनुहुन्छ। कति हजारदेखि माथि भन्नाले मैले जहाँसम्म लागेको छ 30-25 हजारदेखि माथि चाहिँ शिलालेखमा त्यहाँ नाम लेखिन्छ भन्ने कुरो छ र त्यसमा बुढाबुढी लगायत भन्ने छ र फोनमा सम्पर्क गर्नुहोला र हामी त्यहाँ जतिभन्दा जति चाँडो चाहिँ त्यसलाई समापन गर्ने, यो 6 महिनाभित्र समापन गर्ने भन्ने एउटा उद्देश्यले गर्दैछौँ। त्यसले गर्दाखेरि यस मिडियाबाट सम्पूर्णलाई म दत्त कुमार लिम्बू बिदा चाहन्छु। सेवाहरू नमस्ते, सेवाहरू।
ल ल, धन्यवाद है।
दर्शकवृन्द, यति बेला हामी यो ग्रेन्टीमा छौँ, चिया पसलमा छौँ। आज सफाबार पनि हो, तर भौतिक रूपमा सफाको लागि अथवा फोहोर मैला चाहिँ कलेक्सन अथवा सफा गर्नको लागि नगए पनि आज भौतिक रूपमा चाहिँ नभए पनि मेयर साहबले केही चाहिँ यो सफाबारको बारेमा धारणा व्यक्त पनि गरिसक्नु भएको छ। र भर्खरै सुम्निमा पालुवाङको प्रतिमा निर्माण गर्नको लागि राइज किङ राजेश पाल राईद्वारा चाहिँ नै आर्थिक सहयोग पनि भर्खरै मेयर साहबलाई दिनुभएको रहेछ। त्यो भर्खरै दत्तकुमार लिम्बूलाई हस्तान्तरण गरिएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
सक्यो के भने ल, यी हुनुहुन्छ नि सबैजना, सक्नुहुन्छ कि एकछिन?
मेरा दिदीले केही कुरा भन्न खोजिराख्नु भएको छ। ल।
ओए होइन एकछिन ओए भाइ चन्द्र भैरव भाइ आउनु न, यो त नखिच्दा नि हुन्छ कि। भरे के अरे सुम्निमा पारुहाङ साँझ 2 को प्रेस मिट चाहिँ भरे 4 बजे आरा धरान पार्कमा आयोजना हुँदैछ, सबैजना आइदिनु होला। यो चाहिँ खिच्नु त पर्दैन थियो।